लेवीको पुस्तक 25 अध्यायको 47 पददेखि 27 अध्यायको 13 पद। अनि तिमीसँग रहने कुनै परदेशी वा प्रवासी धनी भयो भने, अनि त्यसकै छेउमा बस्ने तिम्रो भाइ चाहिँ गरिब भयो र तिमीसँग रहेको त्यस परदेशी वा प्रवासीको हातमा अथवा त्यस परदेशीको परिवारको कुनै सन्तानको हातमा त्यसले आफूलाई बेच्यो भने, त्यो बेचिएपछि पनि त्यसलाई दाम तिरेर छुटाउन सकिन्छ। त्यसका दाजुभाइहरूमध्ये कसैले त्यसलाई दाम तिरेर छुटाओस्, कि त त्यसको काकाले कि त उसको काकाको छोराले उसलाई दाम तिरेर छुटाओस्, अथवा उसको परिवारमध्ये उसको नजिकको कुनै नातेदारले उसलाई दाम तिरेर छुटाओस्, अथवा उसको औकात पुग्यो भने उसले आफैलाई दाम तिरेर छुटाओस्। अनि उसले आफूलाई किन्नेसँग मिलेर आफू बेचिएको वर्षदेखि जुबिली वर्षसम्म गन्ती गरोस्, अनि उसको बिक्रीको दाम चाहिँ वर्षहरूको सङ्ख्या अनुसार हुनेछ। ज्यालामा काम गर्ने नोकरका दिनहरू अनुसार त्यो यससँग रहनेछ। अझै पनि धेरै वर्ष बाँकी रहेका छन् भने ती वर्षहरू अनुसार उसले आफ्नो बिक्रीको दामबाट आफ्नो छुटकाराको दाम फर्काइदियोस्। अनि जुबिली वर्षसम्म पुग्न थोरै वर्ष मात्र बाँकी छन् भने उसले यससँग मिलेर वर्षको गन्ती गरोस् र आफ्ना वर्षहरू अनुसार यसलाई आफ्नो छुटकाराको दाम फर्काइदियोस्। वर्ष प्रति वर्ष ज्यालामा काम गर्ने नोकर जस्तै ऊ यससँग रहोस्, अनि तिम्रा आँखाको सामु यसले ऊमाथि कठोरतापूर्वक अधिकार नजमाओस्। अनि यी वर्षहरूमा ऊ दाम तिरेर छुटाइएन भने जुबिली वर्षमा त्यो र उसका साथमा उसका छोराछोरीहरू छुटुन्, किनकि इजरायलीहरू मेरा दासहरू हुन्, तिनीहरू मेरा दासहरू हुन् जसलाई मैले मिश्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाउनु, न त तिमीहरूले आफ्ना निम्ति खोपेको मूर्ति वा खाँबो खडा गर्नु, न त तिमीहरूले आफ्नो देशमा ढुङ्गाको मूर्ति त्यसलाई दण्डवत गर्न भनी खडा गर्नु, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरूले मेरा विश्राम दिनहरू मान्नु र मेरो पवित्र स्थानप्रति भक्ति भय राख्नु। म नै परमप्रभु हुँ। तिमीहरू मेरा विधिहरूमा हिँड्यौ भने र मेरा आज्ञाहरू मानेर तिनलाई पूरा गर्यौ भने म तिमीहरूलाई ठिक समयमा वर्षा दिनेछु। जमिनले आफ्नो उब्जनी फलाउनेछ र खेतबारीका रुखहरूले आफ्नो फल दिनेछन्। यहाँसम्म कि अङ्गुर टिप्ने समयसम्म पनि तिमीहरू अन्न झाँटिरहेका हुन्छौ र बिउ छर्ने समयसम्म पनि तिमीहरू अङ्गुर टिपिरहेका हुन्छौ। अनि तिमीहरूले आफ्नो रोटी पेटभर खानेछौ र आफ्नो देशमा सुरक्षित बस्नेछौ। अनि म देशमा शान्ति दिनेछु, तिमीहरू आरामसँग ढल्कनेछौ र कसैले तिमीहरूलाई भयभीत तुल्याउँदैन। म दुष्ट पशुहरू देशबाट निकालिदिनेछु, न त तिमीहरूको देशमा तरबार चल्नेछ। अनि तिमीहरूले आफ्ना शत्रुहरूलाई लखेट्नेछौ, अनि तिनीहरू तिमीहरूको सामु तरबारद्वारा ढालिनेछन्। अनि तिमीहरूका 5 जनाले 100लाई लखेट्नेछन् र तिमीहरूका 100 जनाले 10,000लाई लखेट्नेछन्। अनि तिमीहरूका शत्रुहरू तिमीहरूको सामु तरबारद्वारा ढालिनेछन्। म आफ्नो चेहरा तिमीहरूतर्फ फिराउनेछु, तिमीहरूलाई फलवान तुल्याउनेछु र तिमीहरूलाई सङ्ख्यामा बढाउनेछु, अनि तिमीहरूसँग आफ्नो बाचा पक्का ठहराउनेछु। अनि तिमीहरूले राखेको पुरानो अन्नबाट खानेछौ र नयाँको कारणले पुरानो अन्न निकाल्नेछौ। अनि तिमीहरूको बीचमा म आफ्नो निवासस्थान खडा गर्नेछु, अनि मेरो मनले तिमीहरूलाई घृणा गर्ने छैन। अनि म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु र तिमीहरूको परमेश्वर हुनेछु, अनि तिमीहरू मेरो प्रजा हुनेछौ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरू तिनीहरूका कमरा हुन नपरोस् भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। अनि मैले तिमीहरूको जुवाका सोइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिधा भएर हिँड्ने तुल्याएको छु। तर तिमीहरू मेरो कुरा सुन्दैनौ र यो सबै आज्ञा पालन गर्दैनौ भने, अनि तिमीहरू मेरा विधिहरूलाई तुच्छ ठान्छौ भने, वा तिमीहरूको मनले मेरा नियमहरूलाई घृणा गर्छ भने, जसले गर्दा तिमीहरूले मेरा सबै आज्ञाहरू पालन गर्दैनौ तर मेरो बाचा तोड्छौ भने, म पनि तिमीहरूका निम्ति यही गर्नेछु। म तिमीहरूमाथि डर त्रास नियुक्त गर्नेछु, क्षयरोग र भुङ्ग्रे ज्वरो पठाउनेछु, जसले आँखाहरूको शक्ति नष्ट पार्छन् र मनलाई खिन्न बनाउँछन्। अनि तिमीहरू आफ्नो बिउ व्यर्थमा छर्नेछौ, किनकि तिमीहरूका शत्रुहरूले त्यसलाई खानेछन्।
अनि म तिमीहरूको विरोधमा उठ्नेछु र तिमीहरू आफ्ना शत्रुहरूको सामु हार्नेछौ, अनि तिमीहरूलाई घृणा गर्नेहरूले तिमीहरूमाथि शासन गर्नेछन्, अनि कसैले तिमीहरूलाई नखेदिकनै तिमीहरू भाग्नेछौ। अनि यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरूको खातिर म तिमीहरूलाई 7 गुणा बढी ताडना दिनेछु। अनि म तिमीहरूको शक्तिको घमण्ड तोडिदिनेछु, अनि म तिमीहरूको आकाशलाई फलाम जस्तो र तिमीहरूको पृथ्वीलाई पित्तल जस्तो पारिदिनेछु। अनि तिमीहरूको बल व्यर्थमा खर्च हुनेछ, किनकि तिमीहरूको जमिनले आफ्नो उब्जनी दिने छैन, न त तिमीहरूको जमिनका रुखहरूले आफ्नो फल दिनेछन्। अनि यदि तिमीहरू मेरो विरोधमा चल्छौ र मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरू अनुसार म तिमीहरूमाथि 7 गुणा बढी विपत्ति ल्याउनेछु। अनि म तिमीहरूको बीचमा जङ्गली पशुहरू पठाउनेछु, जसले तिमीहरूका छोराछोरीहरूलाई खोसेर लैजानेछन्, तिमीहरूका गाईबस्तुहरू नाश गर्नेछन् र तिमीहरूको सङ्ख्या थोरै पार्नेछन्, अनि तिमीहरूका सडकहरू सुनसान हुनेछन्। अनि यी कुराहरू भएर पनि तिमीहरू मद्वारा सुध्रिँदैनौ, बरु मेरो विरोधमा चल्छौ भने म पनि तिमीहरूको विरोधमा चल्नेछु र तिमीहरूका पापहरूको खातिर तिमीहरूलाई अझै 7 गुणा बढी दण्ड दिनेछु। अनि म तिमीहरूमाथि एउटा तरवार ल्याउनेछु, जसले निश्चय नै मेरो बाचाको बदला लिनेछ। जब तिमीहरू आफ्ना सहरहरूभित्र भेला हुन्छौ, तब म तिमीहरूको बीचमा महामारी पठाउनेछु, अनि तिमीहरू शत्रुको हातमा सुम्पिइनेछौ। जब म तिमीहरूको रोटीको लौरो तोडिदिन्छु, तब 10 जना स्त्रीहरूले एउटै तन्दुरमा तिमीहरूको रोटी पोल्नेछन्, अनि तिनीहरूले तिमीहरूको रोटी तौली तौली फर्काउनेछन्, अनि तिमीहरूले खानेछौ तर तृप्त हुने छैनौ। अनि यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ तर मेरो विरोधमा चल्छौ भने म पनि तातो रिसले तिमीहरूको विरोधमा चल्नेछु, अनि तिमीहरूका पापहरूको खातिर म नै तिमीहरूलाई 7 गुणा बढी ताडना दिनेछु। अनि तिमीहरूले आफ्ना छोराहरूको मासु खानेछौ, अनि तिमीहरूले आफ्ना छोरीहरूको मासु खानेछौ। अनि म तिमीहरूका उच्च स्थानहरू नष्ट गर्नेछु र तिमीहरूका मूर्तिहरू काटेर ढालिदिनेछु, अनि तिमीहरूका लासहरू म तिमीहरूका मूर्तिहरूका लासहरूमाथि फ्याँकिदिनेछु, अनि मेरो मनले तिमीहरूलाई घृणा गर्नेछ। अनि म तिमीहरूका सहरहरू ध्वंस पार्नेछु र तिमीहरूका पवित्र स्थानहरू उजाड पारिदिनेछु, अनि म तिमीहरूको मिठो बास्ना सुँघ्ने छैन। अनि म त्यो देश उजाड पारिदिनेछु, अनि त्यसभित्र बस्ने तिमीहरूका शत्रुहरू त्यो देखेर अवाक हुनेछन्। अनि म तिमीहरूलाई अन्य जातिहरूको बीचमा तितरबितर पारिदिनेछु र तिमीहरूको पछि पछि तरवार थुतेर चलाउनेछु, अनि तिमीहरूको देश उजाड हुनेछ र तिमीहरूका सहरहरू ध्वंस हुनेछन्। तब जति दिनसम्म यो उजाड रहन्छ र तिमीहरू आफ्ना शत्रुहरूको देशमा रहन्छौ, त्यति दिनसम्म यस देशले आफ्ना विश्राम दिनहरूको उपभोग गर्नेछ। तब यस देशले विश्राम लिनेछ र आफ्ना विश्राम दिनहरूको उपभोग गर्नेछ। जति दिनसम्म यो उजाड रहन्छ त्यति दिनसम्म यसले विश्राम लिनेछ, किनकि तिमीहरू यसमा बसुन्जेल तिमीहरूका विश्राम दिनहरूमा यसले विश्राम लिन पाएन। अनि तिमीहरूमध्ये जतिजना जीवित छोडिएका छन् तिनीहरूका शत्रुहरूका देशहरूमा म तिनीहरूका हृदयमा कातरता पठाउनेछु, अनि हल्लिएको पातको आवाजले पनि तिनीहरूलाई लखेट्नेछ, अनि तरवारबाट भागे झैँ गरी तिनीहरू भाग्नेछन्, अनि कसैले नलखेटिकनै तिनीहरू लोट्नेछन्। अनि कसैले नलखेटिकनै तरवारको सामु परे झैँ तिनीहरू एकमाथि अर्को लोट्नेछन्, अनि आफ्ना शत्रुहरूको सामु खडा रहने तिनीहरूमा शक्ति नै हुने छैन। अनि तिमीहरू अन्य जातिहरूको बीचमा नष्ट हुनेछौ, अनि तिमीहरूका शत्रुहरूको देशले तिमीहरूलाई खानेछ। अनि तिमीहरूमध्ये जतिजना बाँकी रहेका छन् तिनीहरू तिमीहरूका शत्रुहरूका देशहरूमा आफ्नो अधर्ममा खिइँदै जानेछन्। आफ्ना पिता पुर्खाहरूका अधर्महरूमा पनि तिनीहरू उनीहरूसितै खिइँदै जानेछन्। यदि तिनीहरूले आफ्नो अधर्म र आफ्ना पिता पुर्खाहरूको अधर्म साथै मेरो विरोधमा गरेको तिनीहरूको अपराध मानिलिए भने, अनि तिनीहरू मेरो विपरीत चलेका छन्, यसैले म पनि तिनीहरूको विपरीत चलेको छु र तिनीहरूलाई तिनीहरूका शत्रुहरूको देशमा पुर्याएको छु।
यदि त्यसबेला तिनीहरूका खतना नगरिएको हृदय नम्र पारिन्छ भने र त्यसबेला तिनीहरूले आफ्नो अधर्मको दण्ड ग्रहण गर्छन् भने, म याकूबसितको मेरो बाचा र इसहाकसितको मेरो बाचा पनि सम्झना गर्नेछु, साथै अब्राहमसितको मेरो बाचा म सम्झना गर्नेछु। अनि म यस देशको सम्झना गर्नेछु। यो देश पनि तिनीहरूद्वारा छोडिनेछ र तिनीहरू बिना उजाड रहँदा आफ्ना विश्राम दिनहरूको उपभोग गर्नेछ। अनि तिनीहरूले आफ्नो अधर्मको दण्ड ग्रहण गर्नेछन्, किनकि तिनीहरूले मेरा नियमहरूलाई तुच्छ ठाने र तिनीहरूको मनले मेरा विधिहरूलाई घृणा गर्यो। अनि यी कुराहरू भएर पनि तिनीहरू आफ्ना शत्रुहरूको देशमा हुँदा म तिनीहरूलाई अफाल्ने छैन, न त तिनीहरूलाई पुरा रीतिले नष्ट गर्न र तिनीहरूसित बाँधिएको मेरो बाचा तोड्नका निम्ति म तिनीहरूलाई घृणा गर्नेछु, किनकि म नै परमप्रभु तिनीहरूको परमेश्वर हुँ। तर म तिनीहरूकै निम्ति तिनीहरूका पुर्खाहरूको बाचा सम्झना गर्नेछु, जसलाई मैले म उनीहरूको परमेश्वर हुँ भनेर अन्य जातिहरूका आँखाको सामु मिश्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु हुँ। सिनाई पर्वतमा मोशाको हातद्वारा परमप्रभुले आफू र इजरायलीहरूको बीचमा ठहराउनु भएका विधिहरू, नियमहरू र व्यवस्थाहरू यी नै हुन्। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब कुनै मानिसले एउटा विशेष भाकल गर्दछ तब तिम्रो मूल्याङ्कन अनुसार ती मानिसहरू परमप्रभुका हुनेछन्। अनि 20 वर्षदेखि 60 वर्षसम्मको पुरुषका निम्ति तिम्रो मूल्याङ्कन हुने हो भने तिम्रो मूल्याङ्कन पवित्र स्थानको सेकेल अनुसार चाँदीको 50 सेकेल होस्। अनि यदि त्यो स्त्री हो भने तिम्रो मूल्याङ्कन 30 सेकेल होस्। अनि 5 वर्षदेखि 20 वर्षसम्मका छन् भने पुरुषका निम्ति तिम्रो मूल्याङ्कन 20 सेकेल र स्त्रीका निम्ति 10 सेकेल होस्। अनि 1 महिनादेखि 5 वर्षसम्मका छन् भने पुरुषका निम्ति तिम्रो मूल्याङ्कन चाँदीको 5 सेकेल र स्त्रीका निम्ति तिम्रो मूल्याङ्कन चाँदीको 3 सेकेल होस्। अनि 60 वर्षका र त्यसभन्दा माथिका छन् भने पुरुष हो भने तिम्रो मूल्याङ्कन 15 सेकेल र स्त्रीका निम्ति 10 सेकेल होस्। तर कोही तिमीले तोकेको मूल्याङ्कनभन्दा गरिब छ भने त्यो पुजारीको सामु खडा होस् अनि पुजारीले त्यसको दाम तोकोस्। त्यस भाकल गर्नेको औकात अनुसार पुजारीले त्यसको दाम तोकोस्। अनि त्यो पशु हो भने जसबाट मानिसहरूले परमप्रभुलाई भेटी चढाउँछन्, त्यस्ता पशुहरूबाट जे परमप्रभु कहाँ ल्याइन्छ त्यो सब पवित्र ठहरिनेछ। त्यसले यसलाई नसाटोस्, न त खराबको सट्टामा असल, न त असलको सट्टामा खराब साटोस्। अनि कदाचित त्यसले पशुको सट्टामा पशु दिएर साट्छ भने यो र यसको सट्टामा ल्याएको दुवै पवित्र ठहरिनेछन्। अनि त्यो कुनै अशुद्ध पशु हो भने जसबाट मानिसहरूले परमप्रभुलाई बलि चढाउँदैनन्, तब त्यसले यस पशुलाई पुजारीको सामु ल्याओस्। अनि यो असल छ कि खराब छ भनी खुट्याउँदै पुजारीले यसको मूल्याङ्कन गरोस्। तिमीले जो पुजारी हौ जति तोक्छौ यसको दाम त्यति नै हुनेछ। तर कदाचित त्यसले यसलाई दाम तिरेर छुटाउन चाहन्छ भने त्यसले तिमीले तोकेको दाममा त्यसको पाँचौं भाग थपोस्। मर्कुसको पुस्तक 10 अध्यायको 32 देखि 52 पद। अनि माथि यरूशलेमतिर जाँदै गर्नुहुँदा उहाँहरू बाटोमा हुनुहुन्थ्यो अनि येशू तिनीहरूका अघि अघि गइरहनु भएको थियो र तिनीहरू अचम्म मानिरहेका थिए र पछि पछि हिँड्दै तिनीहरू डराइरहेका थिए। अनि उहाँले फेरि 12 जनालाई लिएर आफूमाथि आउन लागेका कुराहरूको विषयमा तिनीहरूलाई भन्न लाग्नुभयो, हेर, हामी माथि यरूशलेमतिर गइरहेका छौँ अनि मानिसका पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा पक्राइनेछन् अनि तिनीहरूले उनलाई मृत्युदण्डको योग्य ठहराउनेछन् र उनलाई अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। अनि तिनीहरूले उनलाई गिल्ला गर्नेछन्, उनलाई कोर्रा लाउनेछन्, उनलाई थुक्नेछन् र उनलाई मार्नेछन्। अनि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। अनि जब्दीका छोराहरू याकूब र यूहन्ना यसो भन्दै उहाँ कहाँ आए, गुरुज्यू, हामी जे मागौँला त्यो तपाईँले हाम्रा निम्ति गरिदिनुहोला भनी हामी चाहन्छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के चाहन्छौ जुन चाहिँ म तिमीहरूका निम्ति गरौँ? तिनीहरूले उहाँलाई भने, हामीलाई तपाईँको महिमामा एकजनालाई तपाईँको दाहिने हातपट्टि र अर्कोलाई तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्छौ सो जान्दैनौ। जुन कचौरा म पिउँछु, के तिमीहरू त्यो कचौरा पिउन सक्छौ? र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ, के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? अनि तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। अनि येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो कचौरा साँच्चै तिमीहरूले पिउनेछौ, र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ त्यो बप्तिस्मा तिमीहरूले लिनेछौ। तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनु चाहिँ मेरो काम होइन, तर जसका निम्ति यो तयार पारिएको छ उसैलाई यो दिइनेछ। अनि यो सुनेर ती 10 जना याकुब र यूहन्नासँग रिसाउन थाले। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहै छ, अन्य जातिहरूमाथि शासन गर्न ठहरिएकाहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र तिनीहरूका ठूलाहरूले चाहिँ तिनीहरूमाथि अधिकार चलाउँछन्। तर तिमीहरूको बीचमा चाहिँ यस्तो हुने छैन। तर तिमीहरूको बीचमा जसले ठूलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्, र तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ सबैको दास बनोस्। किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए। अनि उहाँहरू यरीहोमा आउनुभयो। अनि उहाँ आफ्ना चेलाहरू र एउटा ठूलो भिडसित यरीहोबाट बाहिर निस्कँदै गर्नुहुँदा तिमैको छोरा अन्धो बर्तिमै बाटोको किनारमा माग्दै बसिरहेको थियो। अनि उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुनेर त्यो यसो भन्दै कराउन थाल्यो, हे येशू दाऊदका पुत्र, म माथि दया राख्नुहोस्। अनि धेरैले त्यसलाई चुप लाग भनी हकारे, तर त्यो झन बेसी चिच्यायो, हे दाऊदका पुत्र, म माथि दया राख्नुहोस्। अनि येशू अडिनुभयो र उहाँले त्यसलाई बोलाइने आज्ञा दिनुभयो। अनि तिनीहरूले यसो भन्दै त्यस अन्धो मान्छेलाई बोलाए, साहस गर, उठ, उहाँ तिमीलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो लुगा फ्याँकेर त्यो उठ्यो र येशू कहाँ आयो। अनि येशूले जवाफ दिएर त्यसलाई भन्नुभयो, म तिम्रा निम्ति के गरौँ, तिमी के चाहन्छौ? त्यस अन्धाले उहाँलाई भन्यो, हे प्रभु, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा त्यो येशूको पछि पछि लाग्यो। भजनसंग्रहको पुस्तक 45 अध्यायको 1 देखि 17 पद। एउटा सुन्दर विषयले मेरो हृदय भरिएर पोखिरहेको छ। म राजाको विषयमा मैले रचेको कविता सुनाउँछु। मेरो जिब्रो निपुण लेखकको कलम हो। तपाईँ मानिसका सन्तानभन्दा सुन्दर हुनुहुन्छ। तपाईँका ओठहरूमा अनुग्रह खन्याइएको छ। यसै कारण परमेश्वरले तपाईँलाई सदा सर्वदाका निम्ति आशिषित तुल्याउनु भएको छ। हे परम सामर्थी, आफ्नो महिमा र आफ्नो प्रतापको साथ आफ्नो तरबार कम्मरमा भिर्नुहोस् अनि सत्यता, नम्रता र धार्मिकताको कारणले आफ्नो प्रतापमा सफलतापूर्वक सवारी हुनुहोस्। अनि तपाईँको दाहिने हातले तपाईँलाई भयानक कुराहरू सिकाउनेछ। राजाका शत्रुहरूको मुटुमा तपाईँका काँडहरू तीखा छन्, जसले गर्दा जाति जातिका मानिसहरू तपाईँ मुनि ढल्दछन्। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदा रहिरहन्छ। न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। तपाईँका सबै वस्त्रहरूबाट गन्धरस, अगरु र तेजपातको सुगन्ध महकिन्छ। हस्ती हाडका महलहरूबाट जसद्वारा तिनीहरूले तपाईँलाई आनन्दित तुल्याएका छन्। तपाईँका आदरयोग्य स्त्रीहरूको बीचमा राजाहरूका छोरीहरू थिए। तपाईँको दाहिने हातपट्टि रानी ओपिरको सुनले सुसज्जित भई उभिइन्। हे छोरी, सुन, विचार गर र आफ्नो कान थाप अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स। तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ, किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर। टायरकी छोरी पनि सौगात सहित त्यहाँ उपस्थित हुन्छन्। मानिसहरूमध्येका धनवानहरूले पनि तिम्रो निगाह पाउनका निम्ति बिन्ती गर्नेछन्। राजाकी छोरी महलभित्र अति महिमित छिन्।
तिनको वस्त्रमा सुनका बेलबुट्टा हानिएका छन्। कारचोपी वस्त्रमा तिनी राजा कहाँ पुर्याइनेछिन्। तिनका कुमारी सहेलीहरू जो तिनको पछि पछि हिँड्छन् तपाई कहाँ ल्याइनेछन्। हर्ष र रमाहटको साथमा उनीहरू ल्याइनेछन्। उनीहरू राजाको महलभित्र पस्नेछन्। तपाईंका पिता पुर्खाहरूको सट्टामा तपाईंका छोराहरू हुनेछन्, जसलाई तपाईंले सारा पृथ्वीमा शासकहरू बनाउनुहुनेछ। म तपाईंको नामलाई पुस्ता पुस्तासम्म सम्झना गरिने तुल्याउनेछु। यसकारण जाति जातिका मानिसहरूले सदा सर्वदा तपाईंको स्तुति गर्नेछन्। हितोपदेशको पुस्तक 10 अध्यायको 22 पद। परमप्रभुको आशिष, यसले धनी तुल्याउँछ अनि यसको साथमा उहाँले कुनै थोक थप्नुहुन्न।